23 गतेपछि प्रधानमन्त्री ओलीका दिन सबै क्लियर हुनेछन् पुष्पकमल दाहाल प्रचण्ड। शीर्ष नेता बाहेक नेकपाका सबै सांसदलाई छलफलमा बस्न जनार्दन शर्माको अपिल। ओली संसद भित्रैबाट देशलाई बन्धक बनाउने प्रयासमा लागिरहेका छन् गगन थापा। एकले अर्कालाई सिद्धाउने तहमा नेकपाको विवाद। सरकार र विप्लव नेतृत्वको नेकपा बीचको वार्ता सकियो, के के भयो त सहमति पूरा जानकारी। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भने सहमति गरेर चुनावी सरकार बनाऊ र मलाई हटाए 2/3 बहुमत ल्याएर पुनः फर्किन्छु प्रधानमन्त्री ओली। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। सरकार र नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी बीचको पहिलो चरणको औपचारिक वार्ता सकिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार बिहान औपचारिक वार्ता भएको थियो। वार्ता पश्चात सरकारी वार्ता टोलीका सदस्य डाक्टर राजन भट्टराईले वार्ता सकारात्मक दिशा उन्मुखतर्फ रहेको जानकारी दिएका छन्। उनले ट्विटर मार्फत भनेका छन्, नेपाल सरकार र नेत्र विक्रम चन्द विप्लवले नेतृत्व गर्नुभएको नेकपाका वार्ता टोलीबीच पहिलो चरणको वार्ता आज बिहान सम्पन्न भएको छ। वार्ता सकारात्मक दिशा उन्मुख रहेको जानकारी गराउँछु भन्दै उनले लेखेका छन्। मंगलबार सरकारले गृहमन्त्री रामबहादुर थापा बादल र प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराई सम्मिलित वार्ता टोली गठन गरेको थियो। सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री पर्वत गुरुङले पत्रकार सम्मेलन गरी वार्ता टोली गठन गरिएको सार्वजनिक गरेका थिए। त्यसको एक घण्टापछि विप्लव पक्षले पनि वार्ता टोली गठन गरिएको वक्तव्य निकालेको थियो। उक्त समूहले पूर्व मन्त्री खड्गबहादुर विश्वकर्मा प्रकाण्डको संयोजकत्वमा केन्द्रीय सदस्य उदय बहादुर चलाउने दीपक सम्मिलित वार्ता टोली गठन गरेको थियो। दर्शकबिन, दुवै वार्ता टोलीको नेतृत्वकर्ता 5 वर्ष अघिसम्म एउटै पार्टीमा थिए। यसले पनि यो वार्तालाई रोचक मोडका साथ हेरिएको छ। विप्लवको वार्ता टोलीले मंगलबार साँझ टेलिफोन मार्फत सरकारी टोलीसँग अनौपचारिक संवाद गरे पश्चात आज वार्तामा सहभागी हुन आएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले 2075 फागुन 28मा विप्लवको पार्टी र उसका गतिविधिमाथि प्रतिबन्ध लगाएको थियो। तर पछिल्लो समय समस्याको समाधान वार्ताबाटै गर्न दुवै पक्ष तयार देखिएका थिए। वार्ताका लागि विभिन्न सूचना मार्फत औपचारिक संवादको प्रक्रिया अघि बढेको थियो। तर विभिन्न नेताले गरिरहेका अनौपचारिक संवाद कामयाबी हुन नसकेका बेला गृहमन्त्री थापाले परिचालन गरेको सूत्र मार्फत पहल भएपछि वार्ताको वातावरण बनेको बताइएको छ। गृहमन्त्री थापाले तत्कालीन माओवादी जनमुक्ति सेनाका डिभिजन सह कमान्डर नेपबहादुर कुँवर विकेलाई परिचालन गरेका थिए। नेता कुँवर नेकपा विभाजन नहुँदै गृहमन्त्री थापाको निर्देशनमा वार्ताको वातावरण बनाउन लागेका थिए। कुँवरले चलाउने लगायत नेतासँग सम्पर्क बढाई दुवै पक्षका कुरादेखि पत्र आदान प्रदानको काम गरिरहेका थिए। त्यसपछि दुवै पक्षबीच 3 बुँदे सहमति लिखित रूपमा भएको स्रोतको भनाइ छ। तर उक्त सहमति गोप्य राख्ने गरी दुवै पक्षले हस्ताक्षर गरेपछि वार्ता टोलीको घोषणा गरिएको हो। त्यसमा विप्लवको पार्टीबाट विप्लव स्वयं हस्ताक्षर गरेका छन् भने सरकारका तर्फबाट गृहमन्त्री रामबहादुर थापाले हस्ताक्षर गरेको बताइएको छ। दर्शकबिन, यसैबीच यता नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 23 गतेपछि राजनीतिक संक्रमण सबै क्लियर हुने दावी गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीको पत्ता साफ हुने बताएका छन्। सिभिल अस्पतालमा कोरोनाका भ्याक्सिन लगाउन पुगेका दाहालले सञ्चारकर्मीहरूलाई यो राजनीतिक संक्रमण अब लामो समय नजाने प्रतिक्रिया दिएका छन्। यसैबीच उनले प्रधानमन्त्री केपी शर्मा ओलीको पनि पत्ता साफ हुने बताएका छन्। राजनीतिक संक्रमण कहिले अन्त्य हुन्छ भनी सोधिएको प्रश्नमा दाहालले यस्तो जवाब दिएका हुन्। तपाईले सोध्नु भएको अर्को मैले बुझे, त्यो 23 गतेपछि सबै क्लियर हुन्छ दाहालले भनेका छन्। आवश्यक न्यूनतम समय त लाग्ला, ऐन कानुन नियम अनुसार प्रक्रिया कति समय लाग्छ त्यसबाहेक यो लामो समय जाँदैन उनले भनेका छन्। राजनीतिक संक्रमण के हुन्छ भन्ने चिन्ता सबै जनतामा रहेको भन्दै दाहालले सर्वोच्चको फैसलाले संविधान र लोकतन्त्रको विजय भएको समेत बताएका छन्। अब राजनीतिक ट्र्याकमा जान्छ भन्ने सर्वोच्चको फैसलाले देखाएको छ। दाहालले भने निरङ्कुशता, स्वेच्छाचारिता र दमननीयमाथि न्याय तथा लोकतन्त्रको जित भएको समेत बताएका छन्। पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनको सिफारिस गरेका थिए। नेकपाको आन्तरिक विवादका कारण ओलीले संसद असंवैधानिक रूपमा विघटन गरेका थिए। उनको विघटन सर्वोच्च अदालतले उल्टाइदिएको छ। सर्वोच्चको आदेश अनुसार 23 गतेलाई सरकारले हिउँदे अधिवेशन समेत बोलाएको छ। उक्त अधिवेशन सुरु भएपछि प्रधानमन्त्री ओलीलाई हटाउने तयारी दाहाल नेपालले गरेका छन् भने प्रधानमन्त्री केपी शर्मा ओलीको पनि त्यति बेला पत्ता साफ हुने समेत प्रचण्डले चेतावनी दिएका छन्। दर्शक पनि यसैबीच यता नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहका नेता जनार्दन शर्माले पार्टी आन्दोलन र जनताको पक्षमा सचिवालय सदस्य अर्थात् शीर्ष नेताहरू बाहेक सांसदहरूले स्वतन्त्र रूपले छलफल गर्न अपिल गरेका छन्। ओली र प्रचण्ड माधव समूह विभाजन भएपछि एक अर्कालाई निषेध गर्ने शीर्ष नेताहरूले अभिव्यक्ति दिइरहेका बेला शर्माले बुधबार यस्तो अवधारणा राखेका हुन्। जनमतको सामना र त्यसको आफ्नो जनप्रतिनिधित्वको कर्तव्य समेत कसरी पूरा गर्ने भन्ने बारे स्वतन्त्र ढङ्गले छलफल गर्न आवश्यक भएको सन्दर्भमा सचिवालय सदस्यहरू बाहेकका सांसदहरूले एउटा छलफल गरी आवश्यक निष्कर्षका लागि पहल गर्ने कुरोको महसुस गरी पार्टी आन्दोलन र जनताको पक्षमा के गर्दा राम्रो हुन्छ भन्ने बारे स्वतन्त्र रूपले छलफल गर्न माननीयहरूमा हार्दिक अपिल गर्दछु, बुधबार शर्माले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। यो छलफल कुनै हस्ताक्षर यो वा त्यो नेतृत्वको पक्षमा नभएर हाम्रो साझा सुझाव तयार पार्न अर्थमा भएको समेत जानकारी गराउन चाहन्छु। कुनै तरास र कुनै प्रलोभनमा नपरी छलफल गरिनेछ। नेकपामा उत्पन्न विवादमाथि सबैका आफआफ्ना बुझाइरहेको बताउँदै शर्माले संसदको पुनर्स्थापना भएको सन्दर्भमा हामी प्रतिनिधित्वका सांसदहरूको आफैप्रति उठेको प्रश्नको जवाब दिन आवश्यक भएको बताएका छन्। ओली नेपाल कम्युनिस्ट पार्टी नेकपामा उत्पन्न विवादित सैद्धान्तिक कुरा, नेतृत्वको प्रश्न एवं पदीय झगडाका रूपमा आफआफ्ना बुझाइरहेका छन्। उनले भनेका छन्, जे भए पनि जननिर्वाचित सांसद समेत भङ्ग हुने अवस्थासम्म पुग्न हामी सबैका लागि दुर्भाग्यपूर्ण अवस्था हो। जनताको आन्दोलन र जनता अदालतले स्वतन्त्र रूपमा सुझबुझपूर्ण निर्णयबाट संसदको पुनर्स्थापना भएको सन्दर्भमा हामी प्रतिनिधि सभाका सांसदहरूले आफैप्रति उठेको प्रश्नहरूको जवाब दिन आवश्यक रहेको समेत उनले उल्लेख गरेका छन्। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टी जसपाका संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राजनीतिक सहमति गरेर चुनावी सरकार बनाउन प्रस्ताव गरेका छन्। स्वास्थ्य उपचार गरेर 10 दिनपछि मंगलबार स्वदेश फर्किएका भट्टराईले ट्विटर मार्फत सहमतिमा चुनावी सरकार बनाउने प्रस्ताव राखेका छन्। उनले 10 दिनको प्रवास प्रवेशपछि फर्कँदा आफ्नो भन्दा देशको स्वास्थ्यले गम्भीर बनाएको प्रतिक्रिया दिएका छन्। अहिलेको समस्याको जरो 2065-66 पछि भत्किएको राजनीतिक सहमति हो। उनले ट्विटरमा लेखेका छन्, बाटो बिराएर पुरानै ठाउँमा फर्कनु भने झैँ एकपटक फर्भिङ एन्ड फर्गेटको स्पिडमा राजनीतिक सहमति गरेर चुनावमा जाउँ भन्दै उनले बताएका छन्। दर्शकबिन, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई सरकारबाट हटाए अर्को निर्वाचनमा 2/3 बहुमत ल्याएर सिंहदरबारमा फर्कने बताएका छन्। प्रधानमन्त्री ओलीले मंगलबार झापाको वित्तमोडमा पूर्वाञ्चल क्यान्सर अस्पतालको उद्घाटनपछि देश बनाउन अझै बाँकी रहेकाले जस्तै चुनौती आए पनि सामना गरेर संसद र सिंहदरबारभित्र फर्कने उनले बताएका छन्। मलाई हटाए 2/3 बहुमत लिएर आएर फेरि पनि फर्किनेछु भन्दै उनले बताएका छन्। यता भने नेपाली काङ्ग्रेसका नेता युवा नेता गगन थापाले ओलीले संसदभित्रबाटै देशलाई बन्धक बनाउने प्रयास गरिरहेको समेत आरोप लगाएका छन्।